हेलो गाइस, हामी चाहिँ आज दह आएको होइन। म चाहिँ ललित, यहाँ चाहिँ मेरो दिदी सेनमा हुनुहुन्छ। हामी चाहिँ अहिले माथि जेमिरी दह जान लागेको छौँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। हामी तल फोटोसोटो खिचेर आइसकेको। यहाँ चाहिँ हाम्रो सेनमा हो, सेनमा हो।
यो सेनमाको गर्दै
उकालो छ गाइस यहाँ, अब भर्याङै भर्याङ छ, उकालै उकालो छ, भर्याङै भर्याङ छ, गाह्रो छ। सेनमा धो भयो जस्तो छ, धो भयो सेनमा बोक्नुपर्छ र? गाह्रो छ, भर्याङै भर्याङ छ। 15 20 मिनट त्यस्तो हिँड्नुपर्छ।
बिडी खानुपर्ने।
छिटो हिँड, यिनीहरू मोटा मोटा मान्छेले अलि धो भएको छ, हामी त हिँडिरहेछौँ।
छिटो गर, के भेट त भित्र मर्साएर बसिरह। हेर त हिरा।
भ्यू चाहिँ यस्तो छ है। अझै हामी भर्खरै हिँडेको 1 मिनट पनि भएको, यिनीहरू थाकिसकेका छन्। यो मेरो दिदी चाहिँ थाकिसक्यो, चप्पल सप्पल खोलेर हिँडिसकेर। यिनीहरू दौड्नुपर्छ जस्तो छ, दौडिरहनु भएको यसमा चाहिँ। उकालो लास्टै उकालो छ, हिँडेको बल्ल 2 मिनट भएको छ, थाकेर यस्तो हालत भइसकेको छ।
कोही कोहीले चप्पल फाट्छ भनेर चप्पल छोडाएर हातमा लिएर बसिरह। यस्तो पोजिसन नगरौँ, चप्पल फाट्ने तरिकाले।
चप्पल गरौँ होइन, मान्छे गरौँ भए। ल ल सेनमा ल होइन, ल रेस रेस रेस। ल सेनमा जित्नु भएको छ। अब यहाँदेखि माथि चाहिँ हल्का धेरै उकालो छैन। ओ छिटो आइज,
तिम्रो छिटो गर है,
छिटो आइज।
अब बाटो छोडेर को बाटो हिँड्नु लाबो लाबो।
जुन हामी यहाँ रेस्ट गर्छौँ होला, सबैलाई थक लागिसक्यो। हिँडेको 5 मिनट भयो, थक लागिसक्यो हामीलाई। अझै माथि पनि छ, ऊ पार यस्तो दामी भ्यू छ, देख्न सक्नुहुन्छ, पुरै हरियाली छ। आउनु आउनु जाऊँ। के छ दिदी, भन्नु नि त केही?
ठिक छ। मेरो भाइको के हो, यो भिडियो बनाइरहेछस्?
अँ, भ्लग बनाइरहेको छु।
ल ल, मेरो लाइक सब्सक्राइब सबै गरिदिनु।
भाइको च्यानललाई सब्सक्राइब,
हिरो जस्तो छ मेरो भाइ।
अहिले चाहिँ 12 बजिरहेछ। मलाई छिटो फर्केर फेरि क्लास पनि जानु छ, 4 बजीतिर मेरो क्लास छ। अझै लाग्छ हाम्रो यहाँ 15 मिनट त्यति हिँड्दैछौँ। सेनमा कस्तो भइरह?
हेर भाइ, यो घाममा खरिटो लाएर मरेला जस्तो छ, पुरा ताप आएको जस्तो। के कसो मुहान सुक्दो रहेछ, खेर्स्याङ खेर्स्याङ पुरा पक्सर मात्रै छ।
पक्सर मात्रै
पुरा आएको जस्तो रापाइराखेको छ है गाई।
गर्मी छ, गर्मी गर्मी छ, गर्मी छ गाइस। हेर्नु भ्यू हेर्नु न, यस्तो दामी छ है।
आहा, बादल दौडिरहेको हेर न,
यस्तो दामी भ्यू छ।
पामा घर भएको त सिवर पोल्टियाला भाँडा हेर।
पारी घर छ। ऊ यही हो जेमिर ऊ त तल डुवा डुवा चलेको देखिएको छैन होला, म तलबाट तपाईँलाई पनि देखाइदिन्छु। कस्तो राम्रो भ्यू छ क्या। कस्तो फोटो खिच्ने तेरो?
झन् राम्रो आउँछ यहाँ, अहिले मलाई खिच्दैछ है मेरो।
ल ल,
आज साल फुल्ने बेला भयो त।
सालको बाटो हो गाइस, हेर्नु कस्तो दामी फुल्यो।
अब यो वैशाख आउनु लाग्यो नि त, फुल झऱ्यो भने हरियाली हुन्छ अनि वैशाख आएपछि अब जे पनि फुल्छ, हरियो हुन्छ।
स्वर्ग जाने बाटैमा भेटियो गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर पात बजाउँदै। धौ भयो, धौ भयो। ऊ तल बस्नु रहेछन्मा। जाम जाम आइपुग्यो।
यस्तो यस्तो ओह्रालो चाहिँ प्युठानमा खुब गरिन्थ्यो। यस ठाउँ चाहिँ घुम्नको लागि रमाइलो छ, हल्का ट्रेकिङ पनि हुन्छ। हामी आइपुग्नु लागेको छौँ।
तह भोलि ज्यामिरे गाउँदैन यता माथि होला नि।
अब चाहिँ 2 मिनटमा हामी पुगिहाल्छौँ। अनि तपाईँलाई म देखाउने छु ज्यामिरे दह कस्तो छ भनेर। है त गाइस, यत्रो खडिल छ है, धेरै त नजिक नआइज, धेरै नजिक नआइज।
भाइरल खाल्टो भन्नु के साइडमा?
अबि
यस्तो डर लाग्दैछ है, तर डर लाग्दैछ,
नि
अनि कोसा चलाएर पनि के हो?
डर लाग्दैछ,
ओइ के हो खाल्टो
हेर त्यो पारिनको डर लाग्ने गरेर
डर लाग्दैछ।
घाम फालेर मर्ने मान्छे मऱ्यो हुन्छ यहाँ
हो
म नै भन अब त्यही धेरै नजिक नजाए।
हो, भूतले तान्छ धेरै भिडमा।
ल गाइस, हामी चाहिँ आइपुग्यौँ। यहाँ स्टलहरू देखिसक्यो, सानो मन्दिर देखिसक्यो। तल चाहिँ हाम्रो ज्यामिरे दह छ।
हामी पनि यहाँ आएर पसलो गर्नुपर्छ क्या।
पसल गर्दा हुन्छ है, खाली छ यहाँ पसल गर्नलाई। ल गाइस, हामी आइपुग्यौँ है। म तपाईँलाई गएर देखाइदिन्छु।
तल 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 आउनु
तल दह यहाँ चाहिँ मन्दिर छ, मन्दिर छ, मन्दिर। ल गाइस, यही हो ज्यामिरे दह भनेको। यस्तो रमाइलो छ, कस्तो डरलाग्दो भर्याङ छ है, सिधै ठाड्डै। ल झर झर,
कस्तो कोडा कोडा लाएर यो दुख्ला
लाग्छ भोलि एक
ए लडिला है लडिला, सानो मान्छे भर्याङमा झर्न सकेको छैन। ल गाइस, यही चाहिँ हो ज्यामिरे दह भनेको। म तपाईँले तल गएर दह पनि देखाउँछु। यही हो, दामी भ्यू छ है, राम्रो छ। यही हो ज्यामिरे दह भनेको, यही हो ज्यामिरे दह भनेको गाइज। मान्छेहरू आउनुभएको छ दुई चारजना, ठिकै छ, घुम्नको लागि रमाइलो छ। अब चाहिँ चटपटे खाएर पनि भइसक्यौँ, अब चाहिँ जानु लाग्यो।
म चाहिँ अझै खाँदै
ओ दिदीले अझ सकेको छैन, अब हिँड्न बाँकी छ फेरि 10-15 मिनट हिँड्ने, अनि फेरि पुगिन्छ तल। तल गएर म तपाईँलाई दह पनि देखाउँछु फेरि। कति चाहिने मान्छेले यो इमली बम मनपर्छ होला है, मलाई पनि लास्टै मनपर्छ इमली बम होइन, यो इमली बम, यस इमली बम लास्टै मनपर्छ मलाई।
सस्तो भएर मन पर्यो अरू केही होइन।
सस्तो भएर होइन, मिठो हुन्छ, मलाई मिठो लाग्छ, अमिलो अमिलो है।
5 रुपियाँको 5वटा, 1 रुपियाँको एउटा हुन्छ।
केलाएर चेन्ज गर्नु पर्यो।
गर्ल्स, तिम्रो चाहिँ खासमा यहाँ घोरे के गर्न आएको थियो अरे भनिदियो त?
हो,
तिम्रो घोरे के गर्न आएको थियो?
हामी यहाँ सपिङ गर्न आएको थियौँ।
के सपिङ गर्यो त अनि?
ए लुङ्गी गरेको नि के
ए यही लुङ्गी हो, सबले हिजो यही लुङ्गी सपिङ गरेको, यही हो लुङ्गी।
हिजो सपिङ गर्यो, आज बिहान भात खायो एक थाल, अनि आइयो दहबाट फेरि यो ज्यामुरे रे, मान्छेको हालत खराब भइदिएन।
हामी चाहिँ खासमा देउखुरीदेखि आएको। म चाहिँ यतै बस्छु, मेरो दिदीहरू बस्नुहुन्छ। यहाँ सेनमा र यहाँ दिदी चाहिँ घुम्ने भनेर आएको अनि सपिङ गर्ने भनेर आएको। हावा चाहिँ डर चलेको छ है गाइस, हावा चलेको छ, लास्टै हावा चलिरह, तर चिसो हावा चलिरह।
लास्टै सरारारा हावा चलिरहेको
जे होस्, तल गएपछि हल्का तातो हावा हुन्छ हाम्रो देउखुरीतिर, त्यो चाहिँ राम्रो हावा चल्छ। अनि गाइस, हामी चाहिँ अब तल चढ्दै लाग्यो। ल है, पछाडि पनि हामी मान्छेहरू आइराख्नु भएको छ। आज मन्डे हुनाले खासै भिड त छैन, अन्त शनिबार त लास्टै भिड हुन्छ।
तिम्रो माया नभएको
हो र मायाले फसायो।
माया बिना
ल ल अझै गीत न
सालगारी बसायो तिम्रो माया नभएको कहाँ हो र
अझै
अर्कैले फसायो।
फसायो।
फसाउनु
स्याबास सालगारी।
फसायो फसायो। यो चाहिँ प्युठानी ग्याङ हो है।
अगाडि गर्दा देखाइदिन्छु तिमीहरूलाई।
एउटा चाहिँ रोल्पाली ग्याङ हो भन्ने हो कि
ल यही हो हाम्रो ग्याङ,
कहाँबाट एउटा रोल्पाली मिस्यो फेरि, त्यही पनि एकदम मिलनसार छिन् फेरि, जे होस् हाम्रो रोल्पाली बहिनी
रोल्पाली,
पुरा
पनि
हाम्रो रोल्पाली।
प्युठानमा टेकेर जाने हो नि त, त्यही भएर
त्यही भएर अलिअलि झसमस मिसिएको होला नि हामीसँग।
पछाडि चाहिँ मान्छे पनि आइराख्नु भएको छ।
आगो बिना बेडी बल्दैन, तेल बिना बत्ती बल्दैन,
हामी चाहिँ पोलिरहेको जे होस्, तर हावा पनि चलिरह,
है गाइस, हे माया तिमी बिना जीवन चल्दैन।
त्यस्तै हो हे माया तिमी बिना जीवन चल्दैन, त्यस्तै हो हे माया
चल्दैन।
ल गाइस, तपाईँहरूलाई थाहा छ यो सालको पातदेखि के गर्नुपर्छ, के गर्न मिल्छ?
तिमी बिना चल्दैन।
बिडी खान मिल्छ नि।
सबै बोटुलीहरू लगाएर अहिले बेडी खाने हो।
टपरी बनाउने पूजापाठमा चाहिन्छ। अनि त्यसपछि पोक्सर बनाउने, अड्डा पिरालोलाई छपाउने।
राइट होइन, हाम्रो गाउँघरमा यस्तै त गर्छ नि। अनि गाउँघरकोलाई के थाहा, के बजारकोलाई।
त्यही हो भाइ। अनि गाईलाई डछाइदिने तल सेउलामा बसाल्नको लागि, होइन?
हो हो, त्यही हो गाइज।
त्यही हो गाई।
पिकनिक पनि साँचो रहेछ नि क्या यहाँ।
जोस्
आगो बाले त,
राम्रो छ। कता आगो बाले?
ऊ आगो बाले त।
आगो बालेको रहेछ। ल गाइज, हामी चाहिँ तल पुगिसक्यौँ ठ्याक्कै दहमा आइपुग्यौँ। यही हो मन्दिर र दह। यहाँ हल्का स्टलहरू छ, अनि यो चाहिँ घुम्ने ठाउँहरू छ।
दामी।
हामी चाहिँ आइपुग्यौँ। यहाँ हाम्रो अटो पनि आइसकेको छ सायद, माथि त्यो रातो देखिरहेको छ, हाम्रै अटो होला त्यो। यही हो दह, हामी गएको भनेको ऊ त्यहाँदेखि माथि हो, ऊ त्यो माथि गएको।
टिप्पर देखाइदियो।
टिप्पर, धेरै टिप्पर। अब हामी एकछिन फेरि दुई चारवटा फोटो खिच्छौँ, त्यसपछि हामी घर फर्किन्छौँ।
त लभमा खिच्ने, लभमा।
ऊ त्यहाँ गएर फोटो खिच्छौँ दुई चारवटा। गयो टिप्पर, खै त्यहाँ बनाउँदैछ, त्यही माटो ओसारिरहेको रहेछ। हामी चाहिँ यही हो गाइस दह भनेको। 12वटा कुना हुनाले यसलाई 12 कुने दह भन्छ हेर। माथि पनि मन्दिर छ,
मेरो भोइस त कहाँ खिच्छ नि।
ए डुङ्गा पनि रहेछ अझ भोलि। हामी एकछिन यहाँ फोटो खिच्छौँ अब। ल गाइस हामी फोटो खिच्छौँ है।